भएको छ। जम्मा सर्लाहीमा 300 जना जति उहाँबाट पीडित मान्छेहरू हुनुहुन्छ। अहिले यो कुरा सुन्दाखेरि चाहिँ हामीले फिल्ममा हेरे जस्तो चाहिँ भान भइरहेछ हामीले पनि। हुन त कमरेड सर्लाहीको कर्मैयामा जाँदाखेरि पनि हामीले ध्यान आकर्षण कमरेडलाई गराएकै हौँ। त्योभन्दा पहिला बादल कमरेडलाई पनि हामीले गृह मन्त्रालयमा ध्यान आकर्षण गरायौँ, पछि उहाँ मुर्तिया जाँदा पनि ध्यान आकर्षण गरायौँ, अनि माधव कमरेड सर्लाही जाँदा पनि ध्यान आकर्षण गरायौँ। हाम्रो गरुडाको आमसभामा पनि हामीले यो ध्यान आकर्षण गरायौँ। यो चाहिँ कस्तो छ भने 72 सालको नाकाबन्दीको बेलामा कुनै पनि सहकारीले पैसा नहुने, क्यास नहुने, कुनै पनि ब्याङ्कले आफ्नो भएको खाताको पनि 5000 पेमेन्ट नगर्ने अवस्थामा चाहिँ श्याम परदेशी भन्ने साहुले पैसा लगानी गर्छ भनेर बुझेर उहाँहरू आफ्नो कारोबार टार्नको लागि श्याम परदेशीमा जानुभयो। एकजनाले 1 लाख रुपियाँ श्याम परदेशीमा ऋण लिनुभयो फतमा खातुन भन्नेले, उहाँले पाउनुभयो 77,000 मात्रै, अरू 23,000 चाहिँ जाँड रक्सी मासु र सेवा शुल्क भनेर काटियो। एक महिनाको 1 गते गएर पैसा बुझाउनु पर्ने, त्यो नबुझाउँदा भोलिपल्ट 1000 जरिवाना लाग्ने, अनि जो पैसा बुझाउनु गयो त्यसलाई भरपाई गराएको भन्दै कागज थिच्ने। एउटा घरको मान्छेको 7वटासम्म कागज थिचेको छ, 1 लाख लिएका मान्छेको 30 लाखसम्मको कागज छ। अनि यिनीहरूले कहिले थाहा पाए त्यो कुरा भन्दाखेरि आफूले पैसा तिरिसके, अब चाहिँ हामी ढुक्क भयौँ भनेपछि अदालतबाट म्याद पूर्ति आयो, तैँले खाएको यो ऋण नतिरे बापत चाहिँ तुरन्त हाजिर हुनु पर्ने। अदालतबाट आएपछि अब यिनीहरू अदालतमा प्रतिवाद गर्न गए, आफूले खिचेको कागज मुद्दा हारे, सम्पत्ति पनि उसले खायो, अनि जेल पनि गए मान्छे। अहिले 3 जना मान्छे जेलमा छन्। अहिले यहीँ आएका मध्ये 5-7 जनालाई जेलको पुर्जी काटिएको छ, 29-30 जनामाथि मुद्दा छ र यो 300 जना जति कागज उसँग छ। यो टोलीले लिएको पैसा जम्मा 1 करोड 9 लाख रुपियाँ मात्रै हो। उहाँहरूले पटक पटक गरेर 1 करोड 47 लाख रुपियाँ तिरिसक्नुभयो। अझ उनले दावा गरेछ 7.5 करोडको दावा गरेछ। अनि यो चाहिँ सर्लाहीको ठुलो हिस्सामा लालबन्दी नगरपालिका, ईश्वरपुर नगरपालिका, हरिपुर नगरपालिका, कपिलासी नगरपालिका लगायतको धेरै हिस्सामा उसले ऋण लगानी गरेछ। बहुसङ्ख्यक यहाँ आउने थारू समुदायको मान्छे र मधेस समुदायको मान्छे मात्रै हुनुहुन्छ। अनि उहाँहरूले आँखा चिम्लेर साहुलाई विश्वास गरेर कागज गरिदिनु भयो उहाँहरूले, अनि उसलाई छामछुम पारेर चोलो च्यात्यो, उहाँले पिट्नु पनि भयो। यस्तो हरकत यो कल्पना गर्न नसकिने खालको हरकत भएको छ। त्यसकारण हामी चाहिँ कम्तीमा हाम्रो सरकारले कानुनी सामाजिक जुन बाटो हुन्छ, प्रशासनिक जुनसुकै बाटो अवलम्बन गरेर भए पनि उहाँहरूलाई न्याय दिलाउनु पर्यो भन्ने हाम्रो अनुरोध हो।
अब ऊ गरिहाल्छु म, ब्याज मिलाएर गरिहाल्छु, कागज च्यातिहाल्छु। उसले गरिरहेको छ उसलाई समातेर उ गरे उसलाई, अनि उसले दुई थप्पड हालिछन्। अनि मुद्दा दर्ता गर्न गयौँ, पछि त उसैले मलाई कुटेर आएको थियो, त्यहाँ मुद्दा दर्ता त मेरो पो हुनुपर्छ भनेर के को मुद्दा त्यस्तो छ स्थिति। अब बिना कुपल क्या बात राख्नुहोस् न,
एउटा तपाईँहरूको तर्फबाट कुरा
तपाईँ राख्नुहोस् त, ल कसैले राख्नुहोस् त।
उसलाई राख्न दिनु, त्यो एकजनाले राख्नु।
रुक्मिणी बिना हजुर
सबैजना एकजना
लु बिनाले अनि रुक्मिणीले
एकजनाले राख्नुहोस् त।
म बिना देवी चौधरी,
चौधरी।
अनि लालबन्दी नगरपालिकामा। अनि यस्तो भयो सर, अब त्यतिखेर ऋण अब कतै कुनै संस्थाबाट थियो, आफ्नो पनि राखेको पैसा पनि निस्किन पाएन। अनि अब कुनैले अब 1 लाख रुपियाँ उसकोसँग लिँदाखेरि अब ल ठिकै छ, अनि अब जा छोरा भएर अनि जा ब्याज बुझाउनु होइन। अनि ब्याज बुझाउँदाखेरि अब छोरा अब नपढे लेखेको, अब भनौँ भने 14-15 वर्षको छोरो, अनि जाँदाखेरि अब ल हजुरबुवा अब अथवा काका अब बाबा भनेर अनि गयो ब्याज बुझाउनु, अनि 20 लाखको कागजमा साइन गराउनु। अनि अब ल अब ठिकै छ, अब आउँदाखेरि अनि हाम्रोसँग साइन गराएको त्यहाँ, अनि तिम्रो मम्मीले ऋण दिएको छ त, अनि त्यो साइन गर्नु पर्दैन, अनि के हुन्छ त साइन गर्दैन, केही बिग्रिँदैन भने। अनि अब फेरि आफन्त मान्छे जाँदाखेरि अब ऊ पनि जान्छ, ल म जान्छु ब्याज बुझाउनु आउँदै मेरो पैसा पनि बुझाइदिनु न भनेर त, ए तपाईँ पनि यो साइन गरिदिनु नि यो पैसामा भनेर यो कागजमा, अनि किन भनेर, अनि ऊ फलानाले लगेको छ त अनि साइन गर्नु पर्दैन, अनि तपाईँको आफन्त मान्छे छैन भनेर त्यस्तै गर्दै गर्दै आफ्नै घरको एकजना ऋणको अनि कम्तीमा त 7 जना 5 जनाको कागज।
अनि अब आफ्नै त पैसा अब जति लिएको त्यति त तिरिसकेको छ। अनि ल अब पैसा त तिर्यो, अनि ढुक्क भएर बसेको छ। अनि फेरि अब 6 महिनापछिमा त अब अदालतबाट पुर्जी आएको छ। अनि के को पुर्जी छ, कहाँबाट आएको, ए फलाना छोरी फट हामीहरू तिर्दिएको छु भनेर ए जेलको पुर्जी छ भनेर अनि यस्तो अनि आउँदा आउँदा यस्तो त्यो।
ल ल आउन अगाडि।
अनि अब दुई तिनजना त, एकजना त ढोकाएर पनि छुटेर मऱ्यो। अनि अहिले तिनजना त्यो जेलमा छ।
के भएर मऱ्यो?
त्यो उसले जेल गयो, अनि जेल गयो, अनि कति उसको दमाको बिरामी थियो के थियो होइन, अनि 6 महिनामा उसको छोडिदियो, वहाँबाट छोडिदियो। अनि आउँदैखेरि उसले मरिसक्यो। अनि अहिले तिनजना फेरि जेलमा छ। अनि यसमा पनि 5-7 जनाको जेलको पुर्जी काटिसकेको छ, पक्राउ पुर्जी। अनि त्यो मुद्दा त कतिजनाको दर्ता छ, कतिजनाको थाहा छैन।
यो कहिलेदेखि तपाईँहरूले 72
आज 3 वर्षदेखि,
त्यही नाकाबन्दी भएको बेलामा
सालदेखि। अनि यो बिचमा चाहिँ तपाईँहरूले थाहा कहिलेदेखि पाउनुभयो त? यस्तो गरेर त बढी बढी पैसा लुकाएर 2 वर्षदेखि थाहा पाउनुभयो।
आज 2 वर्षदेखि। हजुर,
अनि थाहा पाएपछि त्यहाँको पार्टीहरूलाई, नेताहरूलाई, त्यहाँको लाई भन्नु भएन?
हामीहरू सबै ठाउँमा ठाउँ ठाउँमा हामी पुगेर पनि पत्र सबै हामीहरू गरिसक्यो, तर उता केही उपाय छैन।
पुलिसलाई, सिडिओलाई।
हामीले यस्तो गर्दा 7वटा एसपी, 7वटा सिडिओ फेरिसकेको छ। हजुर, म यो 6 गते म गएको थिएँ उहाँसँग भेट्न, आफ्नो अध्यक्ष लिएर।
यो कुन कुन गाउँको अरे यो?
यो सर्लाही
सर्लाही जिल्लाभरिको छ कि?
यो अहिले यहाँ आएको चाहिँ नगरपालिका 3टा नगरपालिका छन्, गाउँ त 4वटा नगरपालिका छन्, गाउँ त करिब करिब 15-16 गाउँ यहीँ छन्। यो एकै ठाउँको मान्छे होइन नि, अलग अलग ठाउँका मान्छेहरू। अनि यो चाहिँ
यही समुदायमा बेसी प्रहार छ कि यो
जब म्याद अदालतको पुर्जी आएपछि थाहा भयो, चौधरी र मुस्लिम अनि मधेसी
चौधरी
चौधरी मुस्लिम
मधेसी बढी बहुसङ्ख्यक चौधरीहरू छन्।
अब यिनले चाहिँ लिएको 2.5 लाख है, बादमा
2,90,000 न तर मेरो श्रीमान काम थियो बन्दीको बेलामा 2,70,000 90,000 लिएको थियो। मेरो सासूसँग त्यही घरमा काम थियो, त्यही भएर लियो।
के को लागि लिएको थियो?
त्यसको पैसा 4.5 लाख चुक्ता गर्यो, 4,50,000। घरारी बेचेर, मोटु बेच, किडनी बेच, केही गरेर मेरो पैसा दियो। घरारी थियो 10 थुर चाहिँ, त्यही पनि सबै बेचेर त्यसको दियो पैसा। अनि फेरि मागिरहेछ त्यो मेरो सासूसँग 30 लाखको कागज गरायो, मेरोसँग 90 लाखको कागज गराएछ, 7वटा कागज गराएछ मेरो श्रीमानसँग, मेरो दिदीसँग, मेरोसँग, मेरो सासूसँग।
30-30 लाखको दरले तिनजनासँग 90 लाख।
90 लाखको मेरोसँग एउटा कागज गरायो। अनि मेरो सासूसँग 30 लाखको एउटा छ, 5 लाख कति लाखको 7वटा कागज मात्रै गरायो।
थाहा नपाएर
थाहा नपाएको थियो सर, हामीहरू पढे लेखेको थिएन, थाहा पाएन। पछि भन्दा पैसा दिने बेलामा मलाई मेरो कागज दिनु, कागज पछि लिनु चाहिँ मेरो विश्वास छैन तिम्रो? छ सर, किन विश्वास छैन, मेरो छोरीको घरमा कागज छ, अनि त्यहीँबाट म लिएर दिन्छु। म घर गयो, फेरि फोन गरेर सोध्यो, अङ्कल मेरो कागज दिनु न, तिम्रो थाहा छैन, तिम्रो कागज यही शर्तमा दिन्छ, तिमी छोरीको 12 वर्षको केटी खोजेर मलाई ल्याइदिनु, अनि म तिम्रो कागज दिन्छु। म कहाँबाट त्यसको 12 वर्षको केटी ल्याइदिनु? सबै पैसा मेरो घर केही छैन, भाडामा बस्छु।
म सर यो 6 गते म गएको थिएँ उहाँसँग, 6 गते, यो 6 गते म गएको थिएँ उहाँसँग अध्यक्ष लिएर हाम्रो
अहिले जिल्लाको अध्यक्ष
म गएको थियो। अनि हाम्रो यस्तो हाम्रो गाउँको मान्छेहरू भागाभाग भइरहेछ, तपाईँले यस्तो चर्चा नगरिदिनु भनेर भनेको मैले उहाँसँग गएको। तिमीले नेताइन बन्छौ, म तिमीले नेताइन बन्छौ, म त्यस्तो गर्न सक्दैन भन्नु। मेरो पैसा चाहियो, मलाई त्यो केही चाहिँदैन, म सरकारलाई ट्याक्स तिरेछु, कसले रोक्न, तिमीहरू जहाँ जहाँ जाऊ मेरो सबै गोजीमा छ, सबै नेता मेरो
नेता गोजीमा छ, हामीलाई पनि गोजीमा राखेको छ उसले।
म सरकारलाई म ट्याक्स तिरेछु, मेरो नेपाल अधिराजमा कसैले ट्याक्स तिर्ने सरकारको कोही छैन, म छु, म सरकारको ट्याक्स।
हाम्रै को नेताले जमानत छोडाइदियो भन्छ।
अध्यक्षले नै हो।
अनि तपाईँहरूले यो हाम्रो पार्टीबाट नि यो कुरा थाहा पाइसकेपछि उसँग कुरा गरिएको
उसँग त हुने होला, ऊ एक हिसाबले अब हाम्रो अध्यक्षको कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू, के के कुरा गर्नुभएको छ। अब उसँग के कुरा गर्ने, अब
सिडिओसँग
यो सिडिओ एसपी सबै कन्भिन्स, कन्भिन्स छ। अब के छ भने हामीले केही गर्ने हो भनेदेखि अब कानुनी रूपमा भोलि के गर्ने कसो गर्ने, तर केही न केही त गर्नु साह्रै अन्याय भयो भन्नेमा
होइन, यस्तो हुन्छ क्या, अब उहाँ अब जान्छौँ हामी मलगवा होइन, मलगवा जाँदाखेरि हामी कति मुद्दा पनि पेस गर्दाखेरि हामीहरूको मुद्दा दर्ता
ऊ चाहिँ अर्को भूमिगत छ, दिनभरि ऊ बस्छ, साँझ परेपछि यसो हेर्छ, अब उसलाई कोही लाग्यो कि ऋणी खालका मान्छे आयो भनेपछि फेरि ऊ टाप बसिहाल्छ।
म आउँदा पनि के
अपने भाषामा
बोल्नु। ल भन्नु भन्नुहोस्।
सर हम 2 लाख रुपियाँ ने रहली ना विदेश जाने
विदेश जानलाई
कुवेत। अनि 6 बरस बैठे नि 6 बरस बैठले, 6 बरस 3 बरस के ढावा पैसा सबै दे देली। अथी एक बरस में 10,000 10,000 पूरा दे देली। आ तब एक महीना में 1 लाख रुपया दे देली ओकरा। तऽ कथी कहै छै, उ गेली ने ओकरा घरे बियाह बुझाइ, एक दिन न गेली ने ओकरा घरे, आ तब दोसरा दिन गेली ने, दू दिन पर अथी कऽ के गेली पछाडि से, तऽ हमरा रहलै 10,000 रुपया मात्र रहलै बाँकी, तऽ 10,000 गेली फरियाइ ने, तऽ हमर कान के सब चोप चाप के सब लेली।
कानको जति सबै निकालेर
घर निकाल्न
मङ्गलसूत्रहरू सबै निकाल्यो,
जेवर सबै त्यो ब्याज
हरजाना में पैसा काट देलकै।
बुढ़बो न रखी छै अखन।
बस बस बैठू।
उसको श्रीमान घरबाट निकाल दियो।
अरे कारा निकालिहाल्यो अनि मङ्गलसूत्र
अहिले मन्त्रालयमा बोलाउनु भएको।
बैठू बैठा।
बैठा बैठा।
हमहूँ सब तऽ 1 लाख रुपया लेली, 23,000 काट के हमरा देलकै। अब ओकरा हम पैसा बुझा देलियै, आ जे पैसा बचलै ने तऽ 36,000 रुपया लेके गेली पैसा देबे, तऽ हमरा कहलखिन बेटा के भेजली, तऽ कहै तऽ ओकरा माई के भेज दे तब कागज देबो। हम देली, कागज लाबे गेली तऽ हमरे दुपट्टा उपट्टा धऽ के घीच ले, ब्लाउज उलाउज सब फाड़ देलकै, कही रात में रह तब तोरा कागज देबो न न देबो। तऽ हम एक छवि मारबो कैले छियै। ओकरा बाद थाना में गेली, थाना में हमर दर्द केस न कलकै, हमरा साथ बहुत ही दशा कैले, आ केसो हमरा हाल देलकै। ओकरा बाद हमरा पुर्जियो काट देले जेल के।
बैठू।
ल, हाम्रो पार्टीको सबै कमरेडहरू र सबै तपाईँहरू यहाँ आउनुभएको दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूको कुरा सुन्दा चाहिँ यो अहिलेको जमानामा पनि यस्तो पनि हुन्छ र भने जस्तो लाग्छ। हामी अब समाज धेरै राम्रो ठाउँमा ल्याइसक्यौँ भनेको तपाईँहरूको कुरा सुन्दा त यो त मध्ययुगतिर 300-400 वर्ष अगाडि चाहिँ यस्तो हुन्थ्यो भनेर किताबमा पढिन्थ्यो। अहिले पनि त्यस्तै तपाईँहरूले अन्याय, शोषण, अत्याचार भोग्नु भएको छ। अब हामी के गर्छौँ भने अब गृह मन्त्रालयसँग अनि वकिलहरूसँग, महान्यायाधिवक्तासँग सबै बसेर एकचोटि यो जालसाजी र यो अत्याचारबाट तपाईहरूलाई कसरी मुक्त गर्ने भन्ने बारेमा हामी सामूहिक रूपले कुरा गर्छौँ र यसको हल हर हालतमा यसको हल निकाल्न पर्यो भनेर हामी सबै सरकार पनि अनि प्रहरीका चाहिँ सबै प्रमुखहरू, महान्यायाधिवक्ता, वकिल सबै बसेर एकचोटि छलफल गरेर अब तपाईहरूले यति भनिसकेपछि र पार्टीको साथीहरूले पनि हामीलाई आएर त्यहाँका जनप्रतिनिधिहरूले पनि यो अत्याचार भएकै हो, यो जालसाजी भएकै हो, शोषण यो अत्याचार चाहिँ सहन सक्ने स्थिति छैन भनिसकेपछि यसको समाधानको निम्ति राज्यको तर्फबाट, पार्टीको तर्फबाट, न्यायालय सबैको तर्फबाट हुन सक्ने जति हामी पहल गर्छौँ। यो कुरो पहिले नै यसरी आएको भए अझ
बाललाई आएर कुरा गरिएको
गरिएको थियो।
बाललाई आएर त्यहाँ आमालाई पनि त्यहाँ चाहिँ यसपालि चाहिँ नभेटिकन नजाने अब हुन्न भनेर अनि चाहिँ जसरी नै भेट्ने भनेर।
अब के छ प्रोग्राम, के छ उहाँहरूको?
अब धरना बसिया छ। अब तपाईँ समेतलाई भेटिसकेपछि अब धरना त अब के बस्यो, हामी यहाँ उसमा
धरना कहाँ कहाँ बस्नु? माइतीघर मण्डलमा बसिराख्नु भएको छ।
सर हामी यहाँबाट फर्केर जाँदा हामीलाई के भन्छ, गयो के ल्याएर आयो भने भनिहाल्छ। त्यसमा हामीले भन्छौँ जबसम्म न्याय तब हामी घर फर्किँदैन, हामीलाई के न्याय दिलाइदियो।
त्यही माथि पछि माथि पक्राउ पुर्जी छ, उनीहरूले चाहिँ पक्राउ गर्नु
पक्राउ त उनीहरूलाई गर्नु। यो त हदै भयो।
उल्टे कोतवालको डाँटे भन्ने जस्तो भएको छ।
उल्टे चोर कोतवालको डाँटे।
यो त अहिले 10-12 जना माथि वारेन्ट छ, 3 जना मान्छे चाहिँ जेलमै छन्। उसको कुरा के भने त्यो 3 जनालाई उसले पैसा भरेछ जेल बस्दा, अनि धम्की आएको छ त्यसले, पैसा नै देवे तोरे सबै हाल्छ।
त्यहाँ गयो भने सर हामीले पक्राइहाल्छौँ, बरु त्यसो भए के जानु, हामीलाई हजुरले न्याय दिनु।
रामेश्वर दाइ नै हुनुहुन्छ नि कानुन प्रकाशजी पनि कानुनको विद्यार्थी।
अब गृहमन्त्री, महान्यायाधिवक्ता र पुलिसका प्रमुखहरू हामी बसेर चाहिँ सल्लाह गर्छौँ र सकेसम्म भोलिसम्म तपाईँहरूलाई के हुन सक्छ भन्ने कुराको भोलि दिउँसोसम्म म जवाफ दिन्छु। उनीहरू उसलाई पक्रिने बारे कुन तरिकाबाट उसलाई दबाब दिने र तपाईँहरूलाई चाहिँ उसको अत्याचारबाट मुक्त गर्ने बारे के उपाय हुन्छ मैले मात्रै अहिले भनेर हुँदैन। यहाँ चाहिँ महान्यायाधिवक्ताको पनि कुरो चाहियो, पुलिस प्रमुखहरूको पनि कुरो चाहियो, गृह मन्त्रालयको पनि कुरा चाहियो, अदालतको पनि अलिकति सल्लाह गर्नुपर्ने हुन्छ। अदालतको कुरा त महान्यायाधिवक्ताबाट हुन्छ। त्यो कुरा गरिसकेपछि यो उपाय गरौँ भनेर एउटा निष्कर्ष निकालेर तपाईँहरूलाई भोलि दिउँसोसम्म हामी खबर गर्छौँ।
अब एउटा सरकारी लेभलबाट, वैधानिक लेभलबाट, कानुनी लेभलबाट त्यो भयो। अब त्यताबाट के हुन्छ त्यो भन्यो भने पार्टी अध्यक्षको हैसियतबाट पनि तपाईँले केही बोल्नुपर्ने हुन्छ, हामीले यसो गर भन्नुपर्ने हुन्छ।
ल ल ल है, त्यो भन्ने भोलि
अहिले कस्तो छ भने उहाँहरूमाथि मुद्दा चाहिँ 7 जनाबाट हालेछ।
ल
श्याम परदेशी, उसको श्रीमती, दुईटा ज्वाइँ, दुईटा छोरी, एउटा छोरो डाक्टर छ यहाँ। श्याम परदेशीलाई त्यहाँ 10 चोटि कुटिसके। उसको एउटै कुरा छ, दमडी चमडी जाए जाए, दमडी नजाए।
अब प्रहरीको कुरा गर्दाखेरि चाहिँ अहिले काठमाडौँको प्रमुख हुनुहुन्छ उत्तमराज सुवेदी, उहाँले लगभग लगभग हल गरिदिइसकेका केस हो। 15 दिन मात्रै उहाँ सर्व नभइदिए भए यो केस हल हुने, अर्कै तरिकाले हल गर्ने भनेर सल्लाह गरेका थिए।
ल अर्को केसको त यहाँ सल्लाह गर्ने कुरो भएन, यहाँ कानुनी कुरा मात्रै गर्ने हो।
अनि उहाँसँग पनि अलिकति
ल ल।
ल।